ॐ मन्दारमालाङ्कुलितालकायै कपालमालाङ्कितशेखराय दिव्याम्बरायै च दिगम्बराय नमः शिवायै च नमः शिवाय। दर्शकवृन्द, यहाँहरू सबैलाई ओमकारमय नमन गर्न चाहन्छु। असाध्यै पावन प्रसिद्ध भूमिमा छु। करिब एक वर्ष अगाडिदेखि मेरो साधना यही क्षेत्रमा छ। ओमकार ध्वनिको माध्यमबाट देशका अनगिन्ती क्षेत्रहरूमा पुगेँ, धाएँ। भगवानको सायद कृपा होला, त्यही कृपा अनुसार यो लड्केश्वर एउटा दिव्य धाम पाएँ, ओमकारेश्वर भगवानको सेवा गर्न पाएँ। र अहिले मेरो पृष्ठभूमिमा एउटा विशाल पहरा तपाईँले देख्नुभएको छ। सँगै यो ठाउँ हेर्नुहोस्, यो परिवेश एक वर्ष अगाडिको परिवेश। अहिले हामीले सम्भवतः यहाँ पक्की सत्तल निर्माण गरिसक्न सकेका छैनौँ, तर भक्तहरू यो श्रावण महिनामा आउँदा, यो ठाउँमा आउँदाखेरि भक्तहरूको त्यो भिडभाड चाहिँ यहाँ आएर ओत लागेर बस्न नसक्ने अवस्था नहोस् अथवा ओत लागेर बस्ने ठाउँ होस् भनेर हामीले यति मात्र भए पनि यहाँ अहिले यति गर्न सकेका छौँ यो बगरमा। अर्को एउटा महत्त्वपूर्ण कुरा तपाईँहरूलाई यहाँ आज देखाउँछु म। माथिपट्टि हेर्नुहोस्, भगवान् शिवजीको अब यो त्रिशूल हेर्ने बेला यसो गरेर माथि फर्केर पूर्ण रूपमा टुप्पो हेर्नलाई त पूर्ण रूपमा माथितिर फर्केर हेर्न पर्ने अवस्था देखिएको छ। भगवान् भोलेनाथको 108 फिट अग्लो तामाको त्रिशूल हामीले जुन यसको भित्री संरचना बनाइसकेपछि अब यसको करिब करिब यो अन्तिम अन्तिम चरणमा यो निर्माणको कार्य पुगिसकेको छ। तलबाट तपाईँले देख्न सक्नुहुन्छ करिब 15 फिट चाहिँ हामीले यहाँ एउटा कलात्मक यो चाहिँ कमसेकम कोही व्यक्तिले आएर तामा जस्तो कुरा कसैले आएर चाहिँ त्यसलाई छुन नसकोस् भनेर हामीले 15 फिट माथिदेखि त्यो तामाको व्यवस्था गरेका छौँ भने करिब तल 15 फिट चाहिँ हामीले त्यहाँ त्यो पुरै तपाईँको एकदम बलियो पनि होस्, मुनिबाट पनि करिब 12-15 फिट मुनिबाट पनि हामी त्यो संरचना लिएर आएका छौँ र माथि पनि यो तवरबाट अहिले त्रिशूलको एउटा कार्य अहिले यो अवस्थामा पुगेको छ। असाध्यै आनन्द महसुस भएको छ। र अर्को तपाईँहरूलाई म अगाडि यहाँ लैजान्छु, कृपया यहाँहरूलाई आज अलिकति यो किनभने आफूले गरेका कर्महरू र तपाईँहरूले गर्नुभएको त्यो विश्वासलाई आज हामीले यसरी परिणत गरेका छौँ भनेर यो पस्कन पाउँदाखेरि बडा खुसी छ होला। यहाँ त्यो श्रृङ्गार चाहिँ भनौँ न अब चटक्क परेको श्रृङ्गार गर्न बाँकी छ। हामीले यो मुनिपट्टि खोला माथि आउने भएको कारणले गर्दा यहाँ छलफल आएको छ, तल 2 फिट जति अग्लो चाहिँ यसको चाहिँ तलदेखि नै त्यो बनाउँदै जाने र यो धाराको हाइट अलिकति बढी छ। यहाँ 108वटा धारा प्रवाहित भएको तपाईँले देखिसक्नु भएको छ। श्रावण महिना त्यो पनि यसरी 108को दर्शन र यो दिव्य दर्शन सँगसँगै भगवान् भोलेनाथको यो 108वटा धारामा 108 हेर्नुहोस्, एकजना भक्तले एउटा धारा प्रवाह गरेर अहिले हेर्नुहोस्, आहा कति आनन्द छ। यो धारामा आएर यसरी चाहिँ हामीले जल सेचन गर्दाखेरि भगवान् भोलेनाथको शिवधारा 108 शिवका नामहरूद्वारा यी धाराहरू नामाङ्करण भएका छन्। र यो पावन सँगसँगै यहाँ हामीले दशहरा मेलामा भगवानको दशहरा मेलाभरि यहाँ बसेर अनुष्ठान गरियो र साक्षात् हनुमानजी महाराजलाई पनि यहाँ हामीले अब आएर जब 108 धारा स्नान गर्छौँ र हनुमानजी महाराजलाई, हनुमानजी भगवान्लाई ओ श्री गुरु चरण सरोज रज निज मनु मुकुरु सुधारी वरनौ रघुवर विमल जसु जो दायक फलचारी बुद्धिहीन तनु जानिके सुमिरौ पवन कुमार बल बुद्धि विद्या देहु मोहि हरहु कलेश विकार। हे भगवान श्री हनुमानजी महाराज भनेर यहाँ आएर यसरी दिव्य दर्शन गर्ने र हनुमानजीको दर्शन गरिसकेपछि फेरि पनि गङ्गाजीलाई हामीले प्रणाम गरेर अनि हामी चाहिँ लड्केश्वर महादेवको दर्शन गर्न फेरि पनि अगाडि बढ्छौँ। र आज तपाईँहरूलाई लड्केश्वर महादेव मन्दिरमा के कस्ता कुराहरू भएका छन् भन्ने कुराको पनि यो जानकारी गराउने जमर्कोले म तपाईँहरूलाई लड्केश्वरसँग आज प्राविधिक रूपमा सबै सोचेकै जस्तो परिवेश त नहोला, अब किनभने यहाँ बन्दै गरेको परिवेश छ, बन्दै गरिरहेको बनाउँदै गरेको बखतमा हामीले सबै कुराहरू यथार्थ देखाउन र यो तरिका मिलाउन त जानेका छैनौँ, सकेका छैनौँ। तैपनि यहाँ केही प्रयासहरू अब कार्य हुँदैछन्, यहाँ बन्दै गरेका कार्यहरू छन् र यो सँगसँगै अहिले यतिखेर यहाँ बालुवा इँटाहरू यहीँ नै छन् र 108वटा धारा तपाईँहरू बिचमा 108 धाराको दर्शन गरिसकेपछि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ जस्तो अगाडि। अब यहाँ आइसकेपछि यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु, यो 108वटा धाराहरू यहाँ चाहिँ यसरी प्रवाहित भएर अहिले 108 धारा उहाँदेखि स्नान गर्दै यहाँसम्म भयो। र यो ठाउँ तपाईँलाई एउटा कुरा देखाउन चाहन्छु म। माथिपट्टि हेर्नुहोस्, त्यो गत वर्ष म आउँदा त्यस्तो थिएन, त्यो पहिरोले गर्दाखेरि त्यो चर्किसकेको अवस्था छ, त्यो चाहिँ तल झर्ने अवस्थामा छ। र यहाँ अगाडि हामी देख्न सक्छौँ यो गुफा, जस्तो अस्ति धेरैजना व्यक्तिहरूले यो गुफा चाहिँ छेकियो, यो गुफालाई चाहिँ गुफा छोप्ने कार्य गरियो भनेर यो गुफालाई चाहिँ यहाँ हामीले देख्न सक्छौँ कि गत वर्ष सबैभन्दा पहिला म आएर दर्शन गर्दा यहाँ माथिसम्म ढुङ्गाको यो परिवेश यहाँ थियो। तर अहिले यो ढुङ्गाहरू चाहिँ निरन्तर माथिबाट खसेर यो चाहिँ अहिले यसको यो गुफाको चाहिँ अहिले यसलाई गुफालाई जोगाउनु पर्ने अवस्थामा हामी पुगिसकेको कारणले गर्दा हामीले यहाँ तपाईँहरूलाई देखाउँछौँ। यो गुफा भयो, यहाँबाट छिरेर यहाँबाट एउटा निस्किन मिल्ने छ, अर्को यताबाट निस्किन मिल्ने छ। र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, अलिकति अगाडि आउनुहोस् एकचोटि, यो म देखाउँछु, किनभने हामीले यहाँ गर्न खोजेको परिवेश के हो भन्ने कुरा हामीले हेर्नुपर्छ यस्ता कुराहरूलाई। र यो म अहिले तपाईँहरूलाई गुफाको ठिक अगाडिपट्टिबाट तपाईँहरू बिचमा दर्शन गराइरहेको छु। र यो गुफा हो, यहाँ भित्रबाट आउने एउटा यहाँबाट द्वार छ, अर्को द्वार यतापट्टिबाट छ। र प्रष्ट रूपमा हामीले त्यहीँ अगाडि गएर यत्रो भिडियो समेत यहीँबाट बनाउन सकेका छौँ। यस विषयलाई लिएर विभिन्न फोटोहरू समेत भयो। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ गुफाको यो मुनिपट्टिको भाग चर्केर यसरी माथिबाट यो पनि गइसकेको अवस्था छ। गुफाभन्दा मुनिपट्टि जुन अहिले गुफा भनेर जेलाई हामीले भन्ने गरेका छौँ, यो भाग यसरी यो गुफामा जानको लागि यहाँबाट छिरेर यहाँबाट गइन्छ र मुनिपट्टि कुण्ड बनेको छ अहिले। र यहाँबाट यसरी जुन यहाँ गुफाबाट छिरेर भित्र गएपछि यहाँ यो छिर्ने जुन गुफा जुन हो त्यो गुफा यसरी चर्किएको अवस्था छ। र यो चर्किएको अवस्थालाई यहाँ तपाईँहरूले देख्नुभएको छ, त्यो चर्किएको छ। र त्यही चर्किएको सँगै यतापट्टि यो गुफा हुँदाखेरि यो गुफा मलाई लाग्छ अब तपाईँहरू बिचमा मैले भर्खरै देखाएँ, यहाँ चर्किएको दृश्य तपाईँलाई देखाएको छु। माथिबाट यो छेकिएको छ लड्केश्वर क्षेत्रको भागलाई नै यसले चाहिँ बेसरी यसले चाहिँ सपोर्ट गरेको हामी यहाँबाट प्राकृतिक स्वरूपमा देख्न सक्छौँ। र यो गुफा अब भोलिको दिनमा यसलाई संरक्षण गर्नुपर्छ। माथिबाट अझ यो माथिबाट हेरियो भने माथिबाट त्यो ढुङ्गा झर्दै गरेको अवस्था पनि त्यहाँबाट देखिन्छ। र हाम्रो लक्ष्य धारा यहाँसम्म भएपछि हेर्नुहोस्, यो धारा यहाँ आफै कुण्ड बनेको छ, यो कसैले बनाएको कुण्ड होइन। यो कुण्डको विषयमा पनि अनेक प्रकारका कुराहरू आएका छन्। यो किनभने आफै बनेको कुरालाई यहाँ पहिला पनि आउँथ्यो र यी धाराहरूबाट यहाँ भोलिको दिनमा हामीले यसलाई अन्य व्यवस्थित गर्दा यो कुण्ड आफै सुकेर जान्छ होला, यो आफ्नो कुरा हो। 108 धाराबाट भएका यी विषयवस्तु र यो वाल यहाँसम्म आएको छ। र मलाई लाग्छ अब चाहिँ हिजोको दिनमा मैले लक्ष्य राखेको थिएँ, किनभने यहाँ माथि हेर्नुहोस् यो पहर यति भइसकेपछि यो गुफै नरहनु भन्दा चाहिँ हामीले बरु एउटा पिल्लर यहाँ बनाएर एउटा पिल्लरबाट चाहिँ यो माथिको लागि केही भए पनि अब भगवान्को लागि हो, भगवान्को जिम्मेवारी हो, उहाँलाई हामीले अन्यथा त केही गर्न सक्दैनौँ। र यो ठाउँबाट अलिकति यहाँ एउटा चाहिँ जस्तो भनौँ न, हामीले धेरै त के गर्न सक्लाौँ र यहाँबाट यो यसरी यो माथिको ढुङ्गा तल झरेर यसरी यो गुफा यसरी चर्केर यो भत्केर जान लागिसकेको यो सम्भावना यहाँ देख्दा देख्दै हामीले यहाँबाट अहिले यतिखेरलाई चाहिँ एउटा पिल्लर हामीले यहाँबाट देखाएर एउटा पिल्लरलाई माथि लगेर कमसेकम यहाँ एउटा टेको दिन सकियो यदि भने भोलिको दिनमा यो हिजोको दिनमा गुफा थियो भन्नुभन्दा कमसेकम यो होला भन्ने एउटा सपना मैले देखेको थिएँ। तर अहिले म यो कुरामा अगाडि बढेको छुइनँ र यहाँसम्म हामीले यो ढुङ्गे धारालाई चाहिँ हामीले यो अवस्थासम्म ल्याएका छौँ। र यहाँको अवस्थासहित अब यो गुफालाई हामीले चाहिँ संरक्षण गर्नुपर्ने परिवेश यहाँ छ। हाम्रा माताजीहरू पनि यहाँ अहिले आइपुग्नु भएको छ, अलिकति केही कुराकानी गरिहालौँ होला। आउनुहोस् माताजीहरू, यतापट्टि आउनुहोस्। र यहाँको अहिलेको यो संरचनाको विषयमा हाम्रा बल्थली क्षेत्रका मातृशक्तिहरू यतैपट्टि आउनुहोस् न, सबैजना यता आउनुहोस्, यता गुफापट्टि नै आउनुहोस्। गुफा देखियोस्, किनभने गुफा छेकियो भनेर चाहिँ सबैजनाले गुफा देखाउनु पऱ्यो नि होइन। हामीले आनन्द छ, गुफा त देखिएकै अवस्था छ। यो विषयवस्तुमा अलिकति हाम्रा यहाँ स्थानीय हेर्नुहोस्, उहाँहरू निरन्तर रूपमा यो बन्न लाग्यो भनेपछि यहाँबाट हेर्नुहोस् न अहिले आहा कति दिव्य बनेको छ यो त्रीशुल। यो पहिला थियो र यो त्रीशुल हेर्दाखेरि यहाँ बसेर आएर 108 धारा चाहिँ सरर नुहाउँदै यहाँ आइपुगिसकेपछि पछाडि फर्केर हे भगवान् त्रीशुल भनेर चाहिँ उतापट्टि भगवान् शिवजीको त्यो त्रीशुल देख्न पाउँदा कति आनन्ददायी दिव्यता हासिल गर्न सकिन्छ भन्ने कुरा हामीले त्यहाँबाट देख्छौँ। र त्यो पछाडि अब यो त्रीशुल बनाउनुको लागि पनि क्रियाशील भएर लाग्नुभएका मातृशक्तिहरू हामी हेर्नुहोस् त, यहाँ कति उमेरको बुढी आमा समेत पनि आइपुग्नु भएको छ। विशेष गरी एकादशीको दिन उहाँहरू हरेक दिन यसरी आएर यहाँ चाहिँ यो कार्यक्रममा सरिक हुन आउनुहुन्छ। आमा हजुरलाई ओम नमः शिवाय भने आराम छ?
ओम नमः शिवाय। आराम छ, असाध्यै राम्रो।
कस्तो लाग्दैछ आज? अस्तिसम्म त्यो तामा नलगाउँदासम्म चाहिँ मुकुन्द शर्माले त टावर पो बनाइदिएछ आएर भन्नेहरू पनि कति थिए।
होइन, आयो नि,
आज चाहिँ यो चक्क लाएर हेर्नुहोस् त, आहा तामा लाग्दैछ। अझ त्यो चाहिँ करिब करिब मलाई लाग्छ 80% कार्य त्यो पुरा भएको देखिन्छ। अझै पनि 20% त्यसको श्रृङ्गारको कार्य छ। यो पुरा बन्दाखेरि कस्तो हुन्छ होला आमा, के भन्नुहुन्छ? अलि नजिक आउनु त्यस्तो बेला सानो आवाज।
धेरै राम्रो हुन्छ, अचम्मै राम्रो हुन्छ। सबभन्दा यति हजुरले नगरे भए यो ठाउँ केही पनि हुँदैन थियो, तर पछाडि अरू बढी हुन्छन्, त्यसमा विश्वास गर्नु हुँदैन।
मलाई त तपाईँले गरे भन्न ठान्छु क्या म, किनभने तपाईँहरूले साथ नदिया भए होइन यो आज यो सम्भावनाको कुरै पनि थिएन होइन।
हजुर, अनि हो,
तपाईँहरू सबैलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु है त।
हस्, धेरै राम्रो।
ल हाम्रो यतापट्टि हाम्रो चाहिँ माताजी पनि हुनुहुन्छ, के अरे कल्पना माता, के छ यो के देख्दै हुनुहुन्छ अहिले लड्केश्वरमा, के छ, के भन्न चाहनुहुन्छ?
अब यो के कसो भन्ने कुरा त अब यो हामीले अब धेरै प्रशंसा गरेरै नसक्ने कुरो छ होइन।
जनकजी आउनुहोस् न यता, यता आउनुहोस्, बनाऊ आउनुहोस् यहाँ आएको बेला कार्यक्रम बनाऊ। हजुर।
अब एउटा कुरो के भन्नु भन्दाखेरि हामी त एकदम गौरवशाली, एकदम खुसी छौँ। अब यो यस्तो एकान्त कुनामा नि यतिसम्म चाहिँ विकास हुन्छ भन्ने सोचेको थिएन। तर चाहिँ अब कतिपय म एउटा चाहिँ एकदमै भन्न के चाहन्छु भने एकदम चाहिँ बाहिरको भक्तजनहरू, विश्वको भक्तहरूलाई चाहिँ अलिकति मनमा चाहिँ बल्थलीहरूको अलिकति विश्वास भएन कि जस्तो लागेको छ होइन।
विश्वास छ यो, किनभने यो समय आउँछ।
होइन एउटा कुरो त्यो कुरा होइन, तर किनभने एक दुईटाले त्यस्तो गलत गर्यो भनेर सबै भक्त बल्थलीलाई त्यस्तो नसोधिदिनु होला।
हो।
यो लट्केश्वर महादेव भनेको कुरो बल्थलीको मात्रै होइन, विश्व भक्तको हो। हामी सार्वजनिक हो, यो भगवान् कसैको यो मेरो तेरो छैन। तर आज चाहिँ किनभने गुरु मुकुन्द गुरुलाई चाहिँ अब एउटा मनुष्यको जन्म कोखबाट जन्मिनु भएको हुन त होइन, तर अब उहाँ पनि एउटा पार्वतीले जन्माएको गणेश कुमार जस्तै हो होइन। जस्तो त्यस्तै सोचेका छौँ हामीले। हामी चाहिँ उहाँको एउटा रक्षा कवचै भएर लागि परेका छौँ। हामीलाई कसले के भन्छ कसो भन्छ त्यसमा हामी लागि पर्दैन पर्दैन। र हामी हर पल हर क्षणमा हजुरलेलाई चाहिँ अब भ्याएसम्म, समयले भ्याएसम्म र पाएसम्म चाहिँ साथ दिन्छौँ भन्नेमा छौँ। अब हिजोको दिन भोलिको दिन के हुन्छ होइन, निरन्तर हजुर।
निरन्तर निरन्तर तपाईँहरूको साथ सहयोग मिलोस्। भक्तहरूले धेरैले लड्केश्वरलाई
र दुई चारजना यस्तै अनपढ अशिक्षित गवारले गर्दाखेरि कसैलाई त खाने बानी लागेको छ। हामी कुनै खाउँला लिउँला भनेर कुनै चाहिँ निस्वार्थ भावले हामी आएका छौँ होइन। हामीलाई एक पैसा पनि चाहिँदैन, खानै हुँदैन होइन, त्यस्ता भाव छन् कोहीलाई होइन।
भगवान् शिवजीको खानै हुँदैन, सबभन्दा ठुलो कुरो, किनभने भगवान् शिवजीको माताजीले माथिबाट प्रसादी ल्याउनु भयो होइन, यो प्रसादी पनि भगवान्लाई अवगत गराएर मात्रै लिनुपर्छ।
तर त्यस्तो हो भने दुई चारवटा भक्तले दुई चारवटाले त्यस्तो गर्नुभयो भनेर बल्थलीलाई चाहिँ नराम्रो नसोधिदिनु होला, यति भन्न चाहन्छु।
भगवान्को प्रसाद पनि हामीले यत्तिकै खाने अधिकार छैन हामीलाई।
मेरो भनाइ चाहिँ यही छ।
हस्, धन्यवाद। हाम्रो देवकी माता केही भन्न चाहनुहुन्छ?
ओम नमः शिवाय। मैले नि अब यस्तो राम्रो भइरहेको छ सबैतिरबाट भक्तजनहरूले, यहाँको भक्तजनले भन्दा नि उताको भक्तजनले धेरै साथ सहयोग गर्नु भइरहेछ भन्ने धेरै आश पनि छ।
हो
तपाईँ माथिको धेरै विश्वास छ। अब पछि लाग्ने लाग्दै गर्छन्, ती पछि लाग्नेलाई पछि नै पारेर राम्रोसँग हाम्रो बाटो अगाडि लगाउनु पर्छ भन्ने धारणा चाहिँ मेरो छ।
हो, ठिक छ, धन्यवाद। तपाईँलाई सँगसँगै हामीले पछाडिबाट छेकिएको गुफा भनेको गुफा पनि सबैले देख्नु भएको छ। विडम्बना माथिबाट हेर्नुहोस् न, त्यो माटोहरू ढुङ्गाहरू चाहिँ खसिसकेको परिवेश छ। अब त्यसलाई जोगाउनु पर्ने परिवेश पनि छ। अब यहाँका कार्यहरू हामी अगाडि बढाउँछौँ। यहाँ हजुरहरू कसैलाई केही भन्न मन लागेको छ कि माताजी के छ?
यहाँको चाहिँ गुफा, यहाँको गुफा छोपिएको छैन होइन, कुरा एउटै हो।
तर एउटा कुरा चाहिँ हजुरले चाहिँ अब यो ठाउँलाई अलिकति मन मार्नु भयो कि अब केही गर्नुहुन्न कि यो ठाउँलाई अलिकति पछि नै अलि हट्नुहुन्छ कि भन्ने जस्तो लाग्यो।
ए त्यस्तो हुँदैन, किनभने म
तर त्यस्तो नगरिदिनु होला। यी भक्त यहाँभन्दा पछाडिका आउँ यहाँ आएर सेवा भावना राख्नेको कुरा नसुनिदिनु होला। हामी दिदी बहिनी त्यतिकै समय आफ्नो एकतिर अनुकूल मिलाएर आएका छौँ होइन। हजुरले किनभने हजुर हजुर
माताजी यस्तो हुन्छ, किनभने यो भगवान्को कृपा हो। भगवान्को कृपाले, किनभने मलाई यहाँ आउने बेलामा मलाई भगवान् भोलेनाथले नै ल्याउनु भएको सम्झिन्छु मैले। किनभने यत्रो आएर तपाईँहरू बिचमा बसेर छलफल गर्ने कुरा भयो, तपाईँहरूसँग छलफल मात्रै गरेर बस्या भए त त्यसै समय जान्थ्यो होला नि त। यो एक वर्ष चाहिँ छलफल पनि हामी सँगै गऱ्यौँ र यहाँको निर्माणको कुरालाई पनि गऱ्यौँ। यहाँको कार्यहरूलाई चाहिँ हामीले एकछिन पनि खाली गर्नुहुन्न है, गर्नुपर्छ भनेर भनियो। यति भयो। अब भोलिको दिनमा किनभने उनै भोलेनाथले जे दिनुहुन्छ त्यही गर्ने हो। अब होइन यहाँ कसैले केही भन्यो भनेर भन्ने आधारमा मलाई टाउको दुखाइ छैन, किनभने तपाईँहरूले यति आनन्दसँग कर्म गर्नुभएको छ, नराख्नु होला। म यहाँ गुरुलाई न चित्त दुख्यो कि भोलिको दिनमा न उहाँले चाहिँ नगरिदिने होला कि उहाँले चाहिँ मन दुख्यो होला कि, नसम्झिनुहोस्। मैले मेरो एउटा बानी के छ भने कसैले चाहिँ खुट्टा तानेर चाहिँ यदि त्यहाँ तानिदियो भने त उही सफल भइगयो होइन। हामी त्योभन्दा अझ राम्रो काम गर्ने, किनभने मलाई लाग्दैछ हामीले बनाउँदै गरेको यो कार्यहरूमा अलिकति केही चाहिँ अझ योभन्दा पनि अझ राम्रो बनाउनु थियो। अब तपाईँ हेर्दै जानुहोस्, एक वर्ष अगाडि मैले भनेको थिएँ एक वर्ष पछाडि यो क्षेत्र कस्तो हुन्छ भनेर। अब फेरि अर्को एक वर्ष पुऱ्याउनु आमा होइन, अर्को एक वर्ष पछाडि कस्तो हुन्छ। म त त्यस्तो सङ्कल्प गर्ने व्यक्ति हुँ,
हजुर,
अब
म हार्ने व्यक्ति होइन, होइन।
होइन हजुरलाई ठाउँ नभएर
सोच्नु भएको छ होला हामी यहाँ यसरी आउँदाखेरि हामी को हो र के हो र भनेर सोच्नु भएको होला। परि आउँदा हामी को हो भन्ने कुरा देखाउन सक्ने क्षमताले आएको छौँ हामी।
ठाउँ नभएर यसो गरे यति भनेको गुफा छेके गुफा छेकेकै छैन।
माताजी हजुरहरू यस्तो यो किनभने हजुरहरूका कर्महरू, हजुरहरूका संसारमा बोल्ने कुराहरू भनिन्छ नि होइन, बोलेर गर्ने, बोलेर बस्यो भने बोलेरै मात्रै बसिन्छ,
बसिन्छ। हजुर।
बसिन्छ।
तर समयलाई सदुपयोग गरेर कर्म गर्ने हो। कर्ममा हामी अगाडि छौँ।
त्यही
यहाँहरू सबैको साथ रहोस्। अहिले ठिक्क यो संयोग अब तपाईँहरू दर्शन गरेर आइपुग्नु भएको रहेछ, फर्किसक्नु भएछ। म चाहिँ अब दर्शन गर्ने र हाम्रा दर्शकहरूलाई दर्शन गराउनु बाँकी नै पनि छ। यहाँहरू सबैको जय होस् है त।
जय।
ल यो साथ रहोस्। यसो गएर चियापान तयार गर्दै गर्नुहोस्, म यसो दर्शन गरेर आउँछु अनि चियापान गरौँला है त। ओम नमः शिवाय। दर्शकवृन्द, यो रमाइलो कुराकानी उहाँहरूसँग गर्दै हामीले जस्तो 1.25 लाख शिवलिङ्ग बनायौँ हामीले। 1.25 लाख शिवलिङ्ग कुनै एउटा व्यापार होइन। तपाईँहरूले अहिले देख्नुभएको छ शिवलिङ्गको नाममा शिवलिङ्ग भनेको कस्तो शिवलिङ्ग पुज्ने, कसरी पुज्ने, कसरी बनाउने, कुन बेलामा बनाउने, अनि त्यो बनाएको शिवलिङ्ग कसरी राख्ने, कसरी राखेर पूजा गर्नुपर्छ भन्ने कुराहरूको यसका विधि विधानहरू छन्। यति पैसा दिनुहोस्, शिवलिङ्ग बनाउन आउनुहोस्। अब हामीले यो पार्थिव शिवलिङ्ग 1.25 लाख शिवलिङ्ग बनाएका थियौँ। त्योभन्दा पछाडि धेरैले त्यसलाई चाहिँ व्यवसायको रूपमा अहिले अगाडि बढाइसकेको हामीले त्यो सूचना पाएका छौँ। तर तपाईँहरूलाई अहिले देखाउँछु, हेर्नुहोस्, यो 1.25 लाख शिवलिङ्ग बनाएको जुन शिवलिङ्ग त बनाइसकेपछि त्यो पछि माटोको रूपमा हुन्छ, माटोबाट बनाएको शिवलिङ्ग हो। र हामीले त्यो माटोलाई पनि, त्यो शिवलिङ्गलाई पनि श्रद्धा गरेर भोलिको दिनमा शिवजीको पर्वत यहाँ बनाउनु पर्छ, शिवलिङ्गको पर्वत बनाउने भनेर शिवलिङ्गको पर्वत बनाएका थियौँ। र त्यहाँ भित्रपट्टि जुन त्यसलाई अव्यवस्थित ढङ्गबाट त्यो शिवलिङ्गहरू चाहिँ लड्केश्वर मन्दिरमा थियो, त्यो शिवलिङ्गलाई हामीले त्यहाँ एउटा व्यवस्थित बनाएका छौँ। अहिले म लिएर जान्छु, तपाईँहरूलाई देखाउँछु। र यो शिवलिङ्गलाई ल्याएर हामीले यहाँ राखेका छौँ। यो अहिलेको लागि अस्थायी रूपमा हो। यहाँ शिवजीको पहाड पर्वत बन्छ, आउँदै गर्दा त्यहाँबाट 108 धारा स्नान गर्दै आएपछि यहाँ पानीको जलधारा उताबाट आउने जुन लड्केश्वरको जलधारालाई पनि हामीले यहाँ ल्याएर चाहिँ यहाँ दर्शन एउटा धारो छुट्टै लड्केश्वरको स्नानको धारो एउटा यहाँ बनाउनेछौँ। र 108 धाराको जस्तो 3वटा शिवलिङ्ग निस्किएको छ यहाँ, 3वटा बिचमादेखि 3वटा 3 ठाउँमा, एउटा 1 नम्बरको धारो अगाडि, अर्को 54 नम्बरको धारो अगाडि, अर्को एउटा ल्याएर 108 धारो अगाडि 3वटा शिवलिङ्ग यस्तै गरी सुरक्षित तरिकाले बनाउने र यसलाई तयार गर्ने एउटा लक्ष्य रहेको छ। यो भोलिको दिनमा गुरु योजनामा बनेर आउने कुरा हो। र यो यहाँ यो पर्वत जुन अहिले हामीले त्यहाँबाट त्यो गुफालाई चाहिँ संरक्षण गराउँदैछौँ। हेर्नुहोस्, गुफालाई कुरा मात्रै धेरै गरेर हुँदैन, त्यहाँ भित्तामा कुनै एउटा टेको नहुने हो भने कुनै भूकम्प अथवा कुनै प्रकारका कुराहरू आउँदाखेरि त्यो चाहिँ त्यो संरचना, त्यो ऐतिहासिक संरचना बिग्रिने, भत्किने, नासिने सम्भावना देखिएको छ। र अगाडिबाट तपाईँहरूले गुफा देख्नु भएको छ कि छैन एकचोटि राम्रोसँग हेर्नुहोला। यो लड्केश्वर क्षेत्रको यो कार्य यत्रो भयो भन्ने कुरा भइसकेपछि यस विषयमा विभिन्न नकारात्मक कुराहरू कसैले भनिदिएको आधारमा अब त्यसलाई चाहिँ हो हो भनेर भन्ने लागेर यसलाई चाहिँ गुफा छेकियो भन्ने खालका कुराहरूलाई कयौँ कुरा भयो हो। हामीले बनाएको संरचना, वालको संरचना अथवा ढुङ्गाको संरचना अथवा अनेक संरचना, सिमेन्टीको संरचना नभइकन हुँदैन। यसलाई चाहिँ बनाउनुको लागि हामीले भोलिको दिनमा त्यहाँ गएर माथि त्यो वाललाई चाहिँ माथिबाट आएको पर्वत, जो पर्वत जुन छ ढुङ्गाहरू झरिरहेको छ, त्यो वाल र त्यहाँबाट एउटा पिल्लर लगाएर हामीले माथिको त्यसलाई टेको समेत मात्रै भए पनि लाउन सकियोस् भन्ने सङ्कल्प हामीले गरेका छौँ। र त्योभन्दा पछाडि अब फेरि यो 108 1.25 लाख शिवलिङ्गको पर्वतबाट अगाडि बढेपछि साक्षात् वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्य सुसर्वदा भनेर सबैभन्दा पहिला साक्षात् कोटि विनायक, कोटेश्वरमा रहेको कोटि विनायक भजन समूह र त्यो समितिले प्रदान गरेको साक्षात् गणेश भगवानको मूर्ति र मैले किनभने उहाँहरूले श्रद्धा गरेर अर्पण गर्नुभएको छ साक्षात् भगवान कोटि विनायक, किनभने करोड करोड कोटेश्वर त्यहाँ हुनुहुन्छ, कोटि विनायक, कोटि विनायक भगवान। हेर्नुहोस् त, करोड भगवानको कृपा प्राप्त होस् भनेर हामीले यो दर्शन दिव्य गरेका छौँ। अब यहाँबाट फेरि पनि हामी दर्शन गर्न अगाडि जान्छौँ। दर्शन यहाँ आएपछि यो भनेको भगवान साक्षात् नागराजको स्थान हो यो, किनभने यहाँ एक त अब यो दिशाले पनि त्यो ठ्याक्कै मिल्छ लड्केश्वर महादेवसँग, र अर्को कुरा एउटा यहाँ प्रत्यक्ष साक्षात् के प्राप्त भएको छ भने यहाँ आइपुगेपछि जो दशहरा मेलामा हामीले जब ढुङ्गे धारालाई शुभारम्भ गऱ्यौँ, मैले ओम नमः शिवाय मन्त्र जप गरेर यहाँबाट जुन एउटा साधनामा बसेँ, यो कार्यलाई यति निर्माण गरेँ। सायद यहाँ केही त्रुटि भयो होला, सायद यहाँ तपाईँले चाहेको भन्दा कुनै कुराहरू म अबुझले केही गलत भए पनि गरेँ होला। हे भगवान् क्षमा दिनुहोला, अझै भोलिको दिनमा सद्बुद्धि दिनुहोला। मैले गरेको कार्य ठिक छ कि छैन यसमा चाहिँ तपाईँको कृपा होस् भनेर म एउटा साधनामा बसेको थिएँ। 9औँ दिनको दिनमा मेरो जप सकेर ठिक म यहाँ दर्शन गर्न आउँदा ठिक दिउँसो करिब 12 बजेको समयमा यहाँदेखि स्वयं यो नागराजको स्थान हो र हामीले देख्न पनि सक्छौँ। यहाँबाट आउँदाखेरि यो लड्केश्वरलाई पूर्ण रूपमा कुनै नागराजले स्थापित गराएर राख्नु भएको देखिन्छ यहाँ। र यो साक्षात् नागराजलाई ओम नागेन्द्र हराय त्रिलोचनाय भस्माङ्ग रागाय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय भनेर यहाँबाट नागराजलाई दर्शन गरिसकेपछि अब हाम्रो यात्रा यहाँबाट अब लड्केश्वर भगवानको दर्शन गर्न अगाडि अगाडि बढ्छु म। यहाँ केही सिँढीहरू पार गर्नुपर्छ दर्शकवृन्द। र साक्षात् यो गङ्गाजीको प्रवाहलाई हामीले यहाँबाट दर्शन गर्न सक्छौँ। र गङ्गाजी भनिन्छ भगवान् शिवजीको शिरबाट गङ्गा प्रवाह हुन्छ। यहाँ त स्वयं भगवान् शिव लट्केश्वर भएर जो लड्केर झुन्डिएर रहनु भएको छ र त्यो गङ्गाजी पनि तलबाट प्रवाहित नाग राज लगायत सम्पूर्ण कुराहरू भगवान् शिवजीको मूर्ति पनि झर्नु भएको छ। किनभने यो पावन क्षेत्र र यहाँबाट पनि हेर्नुहोस्, यहाँ आइसकेपछि आहा कति राम्रो दृश्य हामी देख्न सक्छौँ गङ्गाजीको। र यहाँबाट 108 फिट अग्लो त्रिशूललाई हामीले दिव्य यहाँबाट दर्शन गर्न सक्छौँ। 108 फिट अग्लो त्रिशूलको दर्शन यहाँबाट गर्दा कति आनन्ददायी एउटा दिव्यता हासिल हुन्छ। अलिकति माथि आएर यहाँबाट देखाइदिउँ, किनभने यहाँबाट साक्षात् भगवान्को दिव्य दर्शन हामीले चाहिँ गर्न सक्छौँ। 108 फिट अग्लो त्रिशूल र 108 ढुङ्गे धाराको दर्शन यहीँबाट लड्केश्वर महादेव मन्दिर अलि नपुग्दै हामीले यहाँबाट दर्शन गर्न सक्छौँ। यो साँझको समयमा तयार पारिएको भिडियो भएको कारणले अलिकति प्रष्ट रूपमा केही नभएको हुनसक्छ, त्यसको लागि क्षमा चाहन्छु। र अझै यहाँबाट हामी अगाडि बढ्छौँ र हामीलाई उक्त दिन साक्षात् भगवान्को जुन नागराजले दर्शन गर्दै गर्दै 9 दिनको दिनमा त्यहाँबाट साधना गरेर आउँदा नागराज यहाँसम्म आउनुभएको थियो दर्शकवृन्द। यहाँसम्म आएर यहाँबाट अब तिमी जाऊ भनेर यहाँबाट सडकका यता दाहिनेतर्फ प्रवेश गर्नुभएको थियो। म यहीँ आएर पनि साक्षात् नागराज यहीँ हुनुहुन्छ भने जस्तो लाग्छ मलाई। त्यो दिन उहाँले दिनुभएको दर्शन म कहिले पनि बिर्सिन्न। र त्यहाँबाट अगाडि आइसक्दाखेरि अब हामी साक्षात् लड्केश्वर महादेवको पावन यो प्रसिद्ध क्षेत्रमा आइपुगेका छौँ। र यो प्रसिद्ध क्षेत्रमा आइपुग्दाखेरि हामीले लाइट र यहाँ आइपुग्दाखेरि अर्को मोबाइल
सुजन गुरुसँग।
ल यो यहाँसम्म आइपुग्दाखेरि अब हामीले दर्शन गर्न सक्छौँ कि लड्केश्वर भगवानको यो दिव्यता कस्तो भएको छ भन्ने कुरा हामीले प्रत्यक्ष रूपमा दर्शन गर्न सक्छौँ। हेर्नुहोस्, अहिले लड्केश्वर महादेवको त्यो क्षेत्रलाई अन्य प्रकारको परिवेश अथवा त्यहाँ चाहिँ चलाउने काम गरियो, अनेक प्रकारका कुरा भए भन्ने खालका कुराहरू यहाँ उठान भइरहेको अवस्था छ। अहिले लड्केश्वर महादेवको यो दिव्यता तपाईँहरूमा देखाउन चाहन्छु। यहाँ आउँदाखेरि चिप्लिएर लड्ने अवस्था थियो र अहिले हामीले साक्षात् भगवानको यो परिसरलाई ढुङ्गा छापेर अहिले यस्तो प्रकारको अवस्थामा सिर्जना गरेका छौँ। र माथिपट्टि जुन जहाँ लड्केश्वर महादेव विराजित हुनुहुन्थ्यो र त्यस क्षेत्रलाई भने हामीले अहिले प्रत्यक्ष रूपमा तपाईँहरूले देख्न सक्नुहुन्छ। यो यहाँ पनि ढुङ्गा छापेर भगवानको एउटा पावन स्थानमा भने हामीले यसरी यो एउटा दिव्यता तयार गरेका छौँ। भगवानको साक्षात् दर्शन यहाँ हामीले प्रत्यक्ष दर्शन गर्न सक्छौँ। यति दर्शन गराउँदै तपाईँहरू सबैको जय होस्। माथि भगवान हेर्नुहोस्, यहाँ अलिकति मैले दर्शन गराउँछु। भगवान स्वयं लड्केर रहनुभएको छ। यहाँबाट यसरी लड्किएर विराजित रहनुभएको साक्षात् लड्केश्वर महादेवको दिव्य दर्शन आज तपाईँहरू बिचमा हामीले प्रत्यक्ष रूपमा लट्केश्वर महादेवको दर्शन गराएका छौँ। ओम नमः शिवाय, यही छ नमः शिवाय। यहाँहरू सबैको जय होस्। अघिल्लो वर्ष यहीँ ठाउँमा बसेर दर्शन गराएको थिएँ। अहिले यहाँ आइपुग्दाखेरि म यो कार्यक्रम छायाङ्कन गरिरहँदा रात्रिको समयमा, साँझको समयमा यो कार्यक्रम म जहाँ पुग्दछु, ओमकार टेलिभिजनले जहाँ टेक्दछ त्यो ठाउँलाई विश्वले देख्दछ भन्ने भावसहित हामीले साक्षात् लड्केश्वर महादेव, म त एक्लै बसेर दर्शकवृन्द, एक्लै बसेर भगवान्सँग म भन्न चाहन्छु, हे भगवान्, तपाईँले दिनुभएको मार्ग मलाई कोही कसैले कहाँ के भन्यो भन्ने कुरा मलाई त्यति कुरा लाग्दैन, किनभने भगवानको कृपा हो। र अर्को कुरा, यहाँ त भगवानसँग मैले ऊर्जा लिग्ने हो, हे मेरो भगवान भनेर मैले यहाँ आउँछु, भगवानसँग ऊर्जा लेख्छु, मलाई सद्बुद्धि दिनुहोस्। म जतिसुकै मलाई कसैले चाहिँ राम्रा कुराहरूले मलाई प्रलोभन गराएछ भने पनि हे भगवान मेरो मन कहिल्यै पनि तलमाथि नहोस्, मात्रै तपाईँको सेवा गर्न सकौँ, सत्कर्ममा सत बेलामा सत्चिन्तन गर्न सकौँ भनेर चिन्तन भगवानसँग यति कुरा माग्ने गर्दछु। र उहाँले त्यति गरेपछि म टेलिभिजनमा आएर तपाईँहरूसँग यसै गरी कुराकानी गर्छु। तमाम मेरा भगवान शिव स्वरूपका भगवानहरू त तपाईँ हुनुहुन्छ, किनभने तपाईँको हृदयमा जब भगवान शिव विराजित हुनुहुन्छ, तपाईँले दिनुभएको विश्वासलाई एक रति पनि त्यो विश्वासलाई नबिगारिकन, त्यो विश्वासलाई क्षणभर पनि त्यो अविश्वासको वातावरणमा नलगिकन यो क्षेत्र निर्माणको लागि र भगवानको सेवाको लागि अन्तिमसम्म पनि यसै गरी प्राण जाओस् भन्ने सङ्कल्प गरेको छु। दर्शकवृन्द, यति भन्दै गर्दा टेलिभिजनको स्क्रिनमा नम्बर पनि आएको हुनसक्छ है। आहा, यस्तो पुण्य कर्म रहेछ, सुरुदेखि हामीले देख्यौँ भक्तले दिएको दान यसरी चाहिँ दिव्य निर्माणमा रहेछ। अझ यहाँ हेर्नुहोस् न, यहाँ आएर म तपाईँहरूलाई अर्को एउटा कुरा गर्छु, यतापट्टि आउनु होला, म प्राविधिक मित्रलाई यतापट्टि बोलाउँछु। र यहाँबाट 108 फिट अग्लो शिवजीको त्रिशूल त देखिँदैन, तर पारिपट्टि हेर्नुहोस् न, यो पहरो देखिएको छ, एउटा पहरो देखियो, यहाँतिर आइदिनुहोस् र यहाँबाट त्यो पहरो पुरै देखाइदिनुहोस्। अब एकचोटि तपाईँले कल्पना गर्नुहोस्, यहाँ माथि त्यो भित्तामा देख्दाखेरि त्यहाँ केही त्यो पहरो सँगसँगै त्यहाँ सुन्दरताका केही दृश्यहरू त्यहाँ कसैले चाहिँ अनुभूति गरिरहेको छ भने मैले त यहाँ बसेर भगवान्सँग माग्दछु, हे भगवान् तपाईँको निमित्त अरू केही कुराहरू हामीले यहाँबाट गर्न सकौँ भन्ने एउटा कामना, भगवान्सँग जुन आराधना, यहाँबाट दिव्य एउटा आराधनाको परिवेश भगवान्सँग माग्दै माग्दै अब आजको कार्यक्रमबाट अब बिदा माग्ने बेला पनि भएको छ। र शिवेन्द्र, कतिपय कुराहरू गर्दै गर्दाखेरि केही त्रुटिहरू सिर्जना भयो होलान्, केही कुराहरू मिलाउन सकिएन होला। भगवान्सँग अझै पनि माग्छु, हे भगवान् बुद्धि पुरा भएको छैन यदि भने हामीलाई बुद्धि दिनुहोला, सत्कर्म गर्छौँ। र तपाईँहरूलाई भन्छु, सेवा गर्न नछुट्नुहोस् है। तपाईँहरूले दिनुभएको सेवालाई ओमकार फाउन्डेसनले कहिल्यै पनि गलत ठाउँमा लैजाँदैन। यो ओमकार फाउन्डेसन र ओमकार टेलिभिजन भनेको तपाईँको हो। तपाईँहरूले दिनुभएको कुरालाई हामी पहिला एकमुष्ट पार्छौँ, अनि यहाँ आएर हामी त्यत्तिकै दिँदैनौँ, त्यत्तिकै दिने कुरा होइन रहेछ। समिति अथवा यस्तो गर्ने उस्तो गर्ने मात्रै भनेर हुँदो रहेनछ। हामी जहाँ पुग्छौँ त्यहाँ पुगेपछि जब यो कार्य सम्पन्न भइसकेपछि अनि ती कुराहरूमा उहाँहरूले के के बनाउँदै हुनुहुन्छ भन्ने कुरा हामी हेरेर त्यो अनुसार त्यहाँ चाहिँ निरन्तर निर्माणका कार्यमा हामी दिन्छौँ। तपाईँले दिनुभएको सहयोगले के के निर्माण भयो मात्र तपाईँहरू हेर्नुहोला। 9851079015, यदि मलाई कुनै सुझाव छ भने मलाई प्रत्यक्ष तपाईँले टेलिफोन गर्ने 9851079015 मलाई गर्नुहोला। फोन नउठे म्यासेज मात्रै भयो भने लेखिदिनु होला। र सेवाको लागि तपाईँले 9860171638, 9851004319 यो नम्बर तपाईँहरूले हामीलाई यो नम्बरमा टेलिफोन गरेर हामीसँग जोडिन सक्नुहुन्छ। ओमकार फाउन्डेसनमा तपाईँ बन्नुभएको एउटा सहयोग, तपाईँले गर्नुभएको सहयोग निर्माणमा परिणत हुन्छ, त्यो खेर जाँदैन। यति भन्दै जय लड्केश्वर, जय ओमकारेश्वर, ओम नमः शिवाय।
अन्जु अधिकारी 500, टेक बहादुर गुरुङ 500, सीता कुमारी गुरुङ उहाँले पनि 500, साध्वी सुभद्रा अधिकारी 500, गोविन्द प्रसाद सापकोटा 100 रुपियाँ, रूपा बुढाथोकी 1005, गीता पहाडी 505, राधा शिव भट्ट 605, अञ्जना पहाडी 605, मन्जु पहाडी 605, त्यस्तै गोपाल बहादुर ओम कुमारी थापा फलौटबाट 2000,
लड्केश्वर महादेवको दिव्य दर्शनसहित दशहरा मेलाको 9 दिन हामीले जब साधना जपको कार्यक्रम सकिएर जब लड्केश्वरको दर्शन गर्न आउँदै गर्दा हजुरहरूले देख्न सक्नुहुन्छ अगाडिपट्टि साक्षात् नागराजको पनि यहाँ दिव्य दर्शन भएको छ। हाम्रो दशहरा मेला को लागि साक्षात् नागराज स्वयं दशहरा मेला भर्न यहाँ आउनुभएको र लड्केश्वर महादेवमा साक्षात् भगवान शिव छन् अथवा शिव भगवान छन् भनेर भन्ने व्यक्तिहरूको लागि यो प्रत्यक्ष दर्शन पनि हो।
त्यस्तै कर्ण कुमारी थापा 21 तुलसी विवाह निमित्त 2015, त्यस्तै कुमारी थापा फलौटबाट 1001, सदामला कार्की 505, अस्मिता केसी गुरुङ बेकरी कारखाना निमित्त 555 रुपियाँ, सरस्वती भारती 505, सावित्री भारती 505, यशोदा बस्याल
यो साक्षात् अब एक लाख, सवा लाख, 1,08,000 शिवलिङ्गको पूजनको कार्यक्रम पनि ठिक्क छ र यो बेलामा स्वयं नागराज यसरी लड्केश्वर महादेव मन्दिरमा यसरी प्रादुर्भाव हुनु र यसरी आइदिनु भनेको यो हामी सबैको लागि लड्केश्वर महादेव मन्दिरको एउटा पावनता पनि हो र साक्षात् भगवानको दिव्य दर्शन।
यशोदा सत्याल 505, गीता केसी दानीबाट 1005, त्यस्तै विश्वबहादुर खत्री 120, प्रसाद थापा 505, स्वर्गीय सानोमैया कार्की थापा 505,
र भर्खरै म करिब करिब मेरो आफ्नो साधना अनुसारको मेरो जप सिद्ध्याएर म लड्केश्वरको हरेक दिन दर्शन गर्ने क्रममा गर्न आउँदाखेरि बाटोमा भगवानको प्रत्यक्ष अगाडिपट्टि दर्शन हामीले यो प्रत्यक्ष गरेका छौँ।
मुरा थापा 510, सानी थापा 1100, त्यस्तै मनोरथ पौडेल 510,
यो हामीले अगाडिपट्टि 108 फिट अग्लो भगवान शिवजीको त्रिशूल बनाइरहेको परिवेश तपाईँहरूलाई थाहा छँदैछ। र यो लड्केश्वरको पावन जुन गङ्गाको ठिक मुनिपट्टि त्रिशूल बनिरहेको र अहिले जहाँ लड्केश्वरको दर्शन गर्न आउँदै गर्दा हामीले यो प्रत्यक्ष दर्शन प्राप्त गरेका छौँ। ओम नमः शिवाय, हर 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 महादेव। अब लड्केश्वरको दर्शन गर्न यहाँहरू पनि आउनुहोला, किनभने स्वयं नागराज पनि दर्शन गर्न आइसक्नु भएको छ। यहाँहरूलाई पनि हार्दिक निमन्त्रणा। जय होस्।